लु दिनु त, लु दिनु त, लु दिएर हेर्नु त।
हिजो के साथीहरू बेलुकातिर मोबाइल हेर्दै बसिरहेको थिएँ, माकडक्स हाम्रो गल्ली राइडर दाईको भिडियो आयो। हुन त कति बोका नै हुन्छ कसम यहाँ राइडरहरू कोही कोही त होला यार।
आज त हुँदैन, आज त सिस्टमै चल्या छैन, एउटाको गर्न नै आधी घन्टा लाग्छ।
ल यार साथीहरू है, यस्तो विषयमा मलाई थाहा थिएन। हेलो साथीहरू, welcome back to my new day new vlog. आजको दिन सुरु भइसकेको छ है त। अनि हजुरहरूलाई हिजोको भ्लग चाहिँ के कस्तो लाग्यो? ओहो, यो चाहिँ सोध्न मन लागिहाल्दो रहेछ कि, सोध्न मन लागिहाल्दो रहेछ। अनि हिजो चाहिँ क्या अब त्यो पेसेन्जरसँग गरेको कुरा हुन्छ नि त, केही अलिकति के भन्छ अरे, अब एउटा युट्युब च्यानल कन्टेन्ट क्रिएटर भइसकेपछि चाहिँ अब त्योभित्र नियमहरू के कस्तो आउँछ, चाहिने भने त अर्को भिडियो बनायो भने अकाउन्ट ब्लक हुन्छ कि हुँदैन होइन, आफूले बनाउनु पर्ने खालको भिडियो नबनाइकन भन्ने कुरा के के थियो। मैले पछि एडिट गर्दाखेरि अब राम्रैसँग सुन्दाखेरि चाहिँ मैले चाहिँ अब बुझ्या हो क्या अरे, बुझेको बुझेको जस्तो लागिरहेको छ क्या अरे। अनि तपाईँहरूले बुझ्नु भयो कि भएन सो कमेन्ट गर्नु होला। अनि अहिले पनि राम्रोसँग बुझाउन सकिरहेको छैन तपाईँहरूलाई मैले, सो लौडा लसुन जस्तो कुरा केही छैन, तर ठिकै छ, यस्तो कुराहरू बुझिराख्नुपर्छ। सो अनि कुर्सी पुछिरहेको यार, हिजो त्यहाँ बाहिर राखेको पानी परेर भिजिया रहेछ, टक्क बस्नु पऱ्यो नि त कुर्सीमा त होइन। अनि आजको कफी चक्क रेडी भइसकेको छ, पप ल्याएको छु आज चाहिँ कफी र पप खान्छु। अनि आज चाहिँ म काममा जाँदिनँ कि के हुन्छ अब हेरौँ, भ्यायो भने कामतिर निस्किन्छु होला, नत्र निस्किँदिनँ होला। आज उता सानो काम छ, हजुरआमाको भत्ताको कागजहरू नवीकरण गर्नुपर्छ कि, जस भत्ताको कागज त्यही त होला नि, अनि त्यसको लागि निस्किनु पर्ने छ। भत्ता चाहिँ मैले निकाल्ने गरेको छु कि मेरो नामबाट, मेरो सहीबाट, के सही होइन कि साइनबाट। सो कुरा त्यही नै हो, आजको दिनचर्याहरू त्यसरी नै सुरु हुन्छ होला। ए आजको वेदरै देखाउन बिर्सेँ यार ग्याङहरूलाई त। आजको वेदर चाहिँ यस्तो छ यार साथीहरू, चक्क टिलिक्क घाम लागेको छ, बवाल भइरहेछ वेदर चाहिँ। अब हिजो देखाइहालेँ मैले, पानी मस्त पर्ने बेलुका बिहान दिउँसो मस्त क्लिन हुने मौसम के, एकदम सफा। त्यही नै हो, आज चाहिँ म त्यो रेनकोटहरू बोक्दिनँ यार, त्यो बाइकको अगाडि पनि कस्तो देखिरहेको थियो क्या, त्यो आज रेनकोटहरू निकालेर राख्छु। सो त्यही हो, पारा एकछिनमा भेट्छु। ल साथीहरू, अब चाहिँ चल्दैछ हान्न लाग्यो कि बाइकको हालत हेर्नु न, यही भगवान् के हो र भरिको। चेनले चाहिँ एकदमै टिक्या हो यार, यो डायमन्डको चेन हालेको थिएँ कि बवाल टिकिरहेको छ। अहिले चाहिँ हल्का चुचु चुचु भइरहेको चाहिँ मायाकुरी हेर्न सक्नुहुन्छ यहाँनिर है, यस्तो भएर आइसकेको छ त्यहाँ भनेको। अनि यो भित्र खै कहाँनिर के ठ्याङ् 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 गरिरहेछ, यसरी नै चलाइरहेको छु। यो पुरानो बाइक जति बनाए पनि होला जस्तो चाहिँ लागेन मलाई, त्यही भएर यतिकै चलाएर हिँडिरहेको छु। अनि म चाहिँ अब चल्दिस गर्न लाग्यो। बिहानै भने त त्यो हजुरआमाको भत्ताको कागज नवीकरण हो कि अब खै के हो, अब उतै गएर बुझौँ। अनि परिचय पत्र पनि चाहिने रहेछ यार अहिले, के हो के हो, राष्ट्रिय परिचय पत्र अरे है। अनि हजुरआमाको त त्यो छैन जस्तो लागेको थियो, त्यहीँ गएर बुझौँ कसरी बनाउन सकिन्छ के हो, अलिकति त्यसबारे चाहिँ अलिक राम्रैसँग कुरा गर्नु मन लागिरहेछ। चलिसक्यो त अब गोप्रोमा भेटौँ। म चाहिँ अहिले चप्पलै लगाएर हिँड्छु यार जता गए पनि क्या, बानी भएछ, कम्फोर्टेबल हुँदो रहेछ। त्यस्तै धेरै कम्फोर्टेबल त हुँदैन जुत्ता लगाएको छ त, तैपनि बानी भएछ। ल चल्दैछ है त ग्याङ, ल ल ल ल, आज कामतिर गइएन, मन लागेछ भने गइन्छ दिउँसोतिर, नत्र गइँदैन भोसडी। त्यो कुरा त्यही नै हो, उतैतिर गएर भेटौँला है त होइन, के हुन्छ यति यसो भेटौँला नि के छ र होइन। ग्याङहरूसँग कुरा गरिराख्न मन लाग्छ, कुरा गरिराख्न मन लाग्छ भन्दै फेरि मायाकुरी भिडियो नै यत्रो लामो हुन्छ, ग्याङहरूलाई हेर्न पनि झ्याउ लाग्छ होला है। ल अहिले यसो भेटौँला कतै। हिजो के साथीहरू बेलुकातिर मोबाइल हेर्दै बसिरहेको थिएँ, माकडक्स हाम्रो गल्ली राइडर दाईको भिडियो आयो। हिजो के साथीहरू बेलुकातिर मोबाइल हेर्दै बसिरहेको थिएँ, माकडक्स हाम्रो गल्ली राइडर दाईको भिडियो आयो। फेरि मान्छे माकडक्स पुरा कराइरहेछ होइन, यहाँ ऊ दिइरहेछ, के रहेछ त रिजन होइन, मस्तसँग हेरियो होइन, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। तर कसम यार साथीहरू, कस्तो कस्तो आरोप लगाइरह आएर के अरे आरोप लगाइरह भने यार, भिडियो नबना भए दाइ कसम फर्स्ट यार, गली राइडर दाइ यार फर्स्ट यार कसम। धन्न त्यो भिडियो क्लिप थियो र होइन, म आज उसकै ठुलो स्वर के उखान के छ नि, जो चोर उसकै ठुलो चोर भने जस्तो। अलिकति यार राइडर भोसिडी है साथीहरू, दाइ भाइ अङ्कलहरू पनि यार अलिकति होस गरेर हिँड्नु होला र होस गरेर चलाउनु होला। मागारस कोही कोहीले त त्यस्तो पनि गर्छ होला क्या, अब घ्याच्याक घ्याच्याक होइन ब्रेक लाएर त्यो के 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 गर्यो भन्ने टाइपले के होइन, त्यस्तो चाहिँ नगर यार। तिमीहरू पनि अलिकति राम्रोसँग चलाऊ, धेरै ब्रेक हान्ने खेलाउने हुन त कति बोका नै हुन्छ कसम यहाँ राइडरहरू त कोही कोही त होला यार होइन, तर सबै चाहिँ त्यस्तो हुँदैन। तर त्यस्तो सोच लिएर चाहिँ राइड नगर्नु होला भन्छु यार म चाहिँ कसम। त्यही एउटाले गर्दा सबको बदनाम हुन्छ यार मायाकुरी। ल हिजो दाइले भिडियो नबनाएको भए अनि डाइरेक्ट दाइ अब हुन्छ नि त एउटा पुलिस स्टेसनमा गयो अरे होइन, अब भिडियो आयो अरे, अब राइडरले अब फेरि होइन ल मानिदियो त्यही त त्यस्तै यस्तै होइन। अनि न्युजहरू मायाकुरी एउटा राइडरले यस्तो यस्तो गरेको भएर अहिले यसरी पुलिस थानामा छ यहाँ हुँ भनेको न्युज सुन्यो भने त भोसरी कसको बदनाम भयो? राइडरहरूको बदनाम होइन हो कि होइन? मायाकुरी राम्रो राइडरहरू पनि नराम्रो वेमा जान्छ कि नराम्रो नजरमा पर्छ। त्यही भएर अलिकति होस पुऱ्याउँ साथीहरू, त्यही नै हो। तर अलिकति नमजा लाग्यो यार कसम। धन्न दाइ यार, अब के भन्नु कस्तो के है ओ भाइ साहब माको डस, उसकै कुरा ठुलो उसकै कुरा ठुलो हुन पनि केही भएर अब त्यो अगाडि स्पिड के अरे स्कुटी स्पिडमा गयो, त्यो खाल्टोमा गडाङ गुडुङ देख्यो नि त दाइले, त्यहाँ पनि त्यसरी लग्यो भने त झन् के नै भन्थ्यो होला। त्यसरी लग्यो भने त झन् कति धक्का हुन्छ नि त, घ्याच्याक घुचुक हुन्छ, पछाडि मान्छे उफ्रेर अगाडि आइपुग्न सक्छ नि त। ब्रेक लगाएको त राम्रो हो। अनि त्यहाँनिर फेरि रोड भोसडी यस्तो छ कि देख्दै देख्दैन कि त्यो खाल्टो, म नि कतिचोटि परेको छु। त्यस्तै हो भने त त्यहाँ नराम्रो एक्सिडेन्ट पनि हुनसक्छ है। त्यहाँनिर चाहिँ अब त्यस्तै छ के भन्नु, जताततै रोड त त्यस्तै हो, तर पनि त्यहाँ चाहिँ अलिकति लौडो नै छ। त्यहाँ अब अलिअलि केटाहरूले रन्काइ पनि रहेको हुन्छ बाइकहरू, गाडी पनि त्यस्तै रन्किरहेको हुन्छ। कुरा चाहिँ त्यस्तै त्यस्तै नै हो साथीहरू है। सबैजना सेफ हुनु होला, पेसेन्जरहरू पनि त्यस्तो नभइदिनुहोस्, तपाईँहरू पनि बुझिदिनुहोस्। हामीले पनि त त्यो के भन्छ अरे सकेसम्म आफूले जाने बुझे भनौँ न, सकेसम्म त राम्रै चलाएर हुन्छ नि त। अब त्यो खाल्टो खुल्टीले गर्दाखेरि त के गर्ने त, अब ब्रेक लाउनु पर्ने ठाउँमा लाउनै पऱ्यो, कुदाउनु पर्ने ठाउँमा त अलिअलि कुदाउनै पऱ्यो। पेट्रोलको भाउ त्यस्तै महँगो छ कि के हो, सो कुरा त्यही नै हो साथीहरू। म चाहिँ लगभग अब यता मुलपानी आइपुगिसकेको छु। मेरो काम कुरो चाहिँ यता कतै होला सायद, होइन तल पिपल बोर्डमा हो भन्ने देखाएको थियो, त्यता गएर काम भ्याउनु छ। त्यो चाहिँ मलाई हिजो नै भिडियो बनाएर हाल्न मन लागिरहेको थियो तर त्यही त हो नि साथीहरू, तर आज मनको कुरा खोलियो। त्यही नै हो, त्यही नै हो क्या, त्यही नै हो मायाको डग्सहरू। ए तेरिका के भन्ने र हो, गाह्रो छ। केटी मान्छेले के शब्द बोल्थ्यो भन्दा माया केटा मान्छेले किन्दा किन्दा फुवा हुन्छ फेरि। ल है त चल्दिस्। यता त त्यस्तो मान्छेहरू कोही देखेन मैले, त्यो बाजे बाजेहरू पनि हुनुहुन्छ, त्यतै हो कि क्या? होइन यार, एकचोटि फोन हान्नु पऱ्यो यार। ल साथीहरू फोन गरेर आउँछु म। ग्याङ यार फोनै लागिरहेको छैन, व्यस्त व्यस्त भनिरहेको छ माकुरी। यही होला यार, यही होला जस्तो लागिरहेको छ। मान्छे फेरि कोही देखिरहेको छैन। 6 बजीदेखि भनेको थियो, 10 बजिसक्यो, छैन मान्छे। ए तेरिका घाममा यहाँ बसे बसे भयो। एकछिन त्यहीँ गएर बस्नु पर्ला जस्तो छ यार, त्यहीँ गएर बस्छु है त। पार्किङ कहाँ छ बे फेरि, जहाँ पायो त्यहीँ त राख्न पाउँदैन होला, गाह्रो छ नि फेरि, गाह्रो छ, जहाँ पायो त्यहीँ राख्न पाउँदैन। पार्किङ गरेर त्यहाँ गएर बस्छु है त।
फेरि यस्तो पार्किङै छैन बे, कहाँ राख्ने हो? सबैतिर राख्यो भने फेरि मान्छेले गाली गर्ला भन्ने डर यार। यतै राखिदिउँ क्या एकछिन, एकछिन यतै राखिदिन्छु ल। यसो बोर्डहरू त छैन रहेछ, यत्तिको राख्दैमा त केही नहोला नि। महाकडस फोन उठाउँदैन, फोन उठाउँदैन, फोन गरेको नम्बरमा फोन गरेको, फोन व्यस्तमा छ, डाइरेक्ट अनलाइनमा गरेको, फेसबुकमा अपडेट दिइराख्नुहुन्छ नि त।
आज त हुँदैन, आज त सिस्टमै चल्या छैन, एउटाको गर्न नै आधी घन्टा लाग्छ
भन्ने कुरा गर्यो। भोलि मात्र हुन्छ अरे, तर फेरि नवीकरण गर्नको लागि पनि भत्ता मैले नै निकालिराख्ने भए पनि तर मबाट हुँदैन अरे, उहाँ नै चाहिन्छ अरे। त्यो चाहिँ गाउँमै गर्ने भयो। अन्त राष्ट्रिय परिचय पत्र पो यार बना हो कि नबना हो यार, त्यो चाहिँ चेक गर्नु पऱ्यो। फोकटमा आउने मात्र भयो यार, अब गएर बरु कामतिर लाग्नु पऱ्यो है साथीहरू। सो अब चलिदिएको घरतिर, यहाँ यसो यताको माहौल हेर्न आएको जस्तो मात्र भयो, गाह्रो छ। अनि फेरि आज यहाँ नहुने भयो भनेर अपडेट त दिनुपर्ने हो। हुन त आफ्नो काममा बिजी भयो होला, कतै के भयो होला होइन। अब आफैले मात्र राम्रो सोचे के अरे सोचे जस्तो त हुँदैन, कुरा त्यही नै हो। म निस्किन्छु है त। अहिले त खै के के हो के के हो मुला है, के बनाउने रे के रे। अझ यार मेरो एउटा के अरे प्यान नम्बर चाहिरहेको थियो यार मलाई, प्यान नम्बर छैन। प्यान नम्बर चाहिँ कसरी बनाउन मिल्छ यार, त्यो हेर्नु पर्यो। यतै यो साइबरतिर बनाउन मिल्छ भने के अरे त्यतै बनाउँछ भने देखाउँछ भने त्यतै गएर लिनु पर्यो। जिल्लातिर जानुपर्ने हो कि कतै जानुपर्ने हो कि। एउटा साथीले त राजस्व कार्यालय कि कहाँ गएर पो हेर्नुपर्छ भन्दै थियो, के चाहिँ हुन्छ हेर्नुपर्छ यार। प्यान नम्बर चाहिरहेको छ यार साथीहरू, फेसबुकको लागि, फेसबुकको सेटअपको लागि डलर कमाउनु परेन, डलर त आउँदैन तैपनि सेटअप चाहिँ हानिदिइराखौँ भनेर। अनि हजुरआमाको चाहिँ यार त्यस्तो त्यस्तै हेर्नुपर्ने छ यार, के हो त्यो ला झ्याउ लाग्दो कामहरू। एउटा काम गर्न फेरि लास्टै झ्याउ के उता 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 है, त्यो फ्याट्टा फुट्टा भए पनि हुन्छ नि, लास्ट टाइम लाग्ने फेरि। गाह्रो गाह्रो छ हौ, गाह्रो ग्याङ गाह्रो छ। दिउँसो यसरी घाम लाग्छ अनि बेलुका चाहिँ फेरि कुटुङ टुङ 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 पानी पर्छ। राइट साइडको खुल्या हो भने त कुदिनु पऱ्यो, नत्र कुद्नु भएन है। म चाहिँ खुल्या त होइन रहेछ, ट्राफिक लाइट नि बल्याएको रहेछ। यसरी त नजाउँ होला हौ। गुड बोय हो साथीहरू, म त गुड बोय हो। यसरी काट्ने हो कि बाटो यहाँबाट काट्ने हो, त्यताबाट काट्ने होइन नि, यहाँ आउने अनि काट्ने हो। अझ त्यसो के अरे बत्ती बल्यो भए त उता जेब्रा क्रसिङभन्दा अगाडि बस्नुपर्ने खासमा म। यसरी काट्ने कि यसरी मुला। यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ यार बाइक गाडी चलाउनेहरूले। अन्धो न धन्धो ठाउँबाट के अरे बाटो काटेर हुन्छ भने हामी सुध्रेन भने भुत्र देश बन्छ यार। नेतालाई दोष दिएर चाहिँ काम रहन्छ, त्यो कुरा चाहिँ मैले अहिले आएर बुझिरहेको छु क्या। ल धेरै परपर नगर मलाई भोक लागिरहेको छ, यसो अन्डा सन्डा लगेर अन्डा चिउरा खानु पऱ्यो। ल यार साथीहरू, लडुवा लसुन कि लडुवा लसुन लदुवा लसुन लदुवा लसुन गरेर बसिरहेको थिएँ म चाहिँ। हजुरआमाको परिचयपत्र बनाएको छ कि छैन भनेर अब जारी डेट नाम डेट अफ बर्थ हालेपछि चाहिँ हेर्न मिल्दो रहेछ। चेक गरेको not found, not found. मेरो चेक गरेको मेरो चाहिँ भयो। सो हजुरआमा चाहिँ राष्ट्रिय परिचयपत्र बनाएको रहेनछ साथीहरू, त्यो चाहिँ अब गएर बनाउनु पर्ने हुन्छ। म्याकडस पहिला एकचोटि गाउँभन्दा नजिकै वडा कार्यालयमा बनाएको जस्तो लागेको थियो, त्यतिखेर अब आफू खोइ कता परियो, हजुरआमा अब आएर बनाउन सक्नुहुन्न थियो। अब आफैले दुःख पर्ने भयो, अब बनाउन जिल्लामै जानुपर्ने होला। अब त्यता लगेर बनाएर अब त्यसपछि चाहिँ नवीकरण हुन्छ होला भत्ताको कागज कार्ड के त्यस्तै छ नि। त्यही नै हो। यहाँ अन्डा लिएर आएको छु, अब चाहिँ अन्डा चिउरा भुटेर खान्छु साथीहरू, भोक लागिरहेछ। अन्डा चिउरा, चिउरा कति छ त यार रहेछ। टक्कसँग प्याज स्याज काट्नु पऱ्यो, गोलभेडा सोलभेडा काटेर च्याट्ट लगाएर बनाउनु पर्छ है। ल देखाउँछु एकछिन। हेलो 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 हेलो, कस्तो देखिरहेछ? यसो चेक गरेको क्या, फेरि चेक हानिदिन्छु ल, कस्तो देखिरहेछ। राम्रोसँग त देख्नु पऱ्यो नि होइन, ठिकै देख्दो रहेछ।
ल अब चाहिँ च्याप्प लगाएर प्याज काट्नतिर लगाउँ, लगाउँ होइन लागौँ। त्यस पहिला पहिला के भन्छ अरे, होटेलतिर काम गरेर पनि फाइदै भयो क्या। म त प्याजै काट्न आउँदैन थियो यार, कतिले त झन् अहिले पनि आउँदैन होला। म त बरु कमसेकम मन लागेको चिज बनाएर खान सक्छु, खानासाना बनाएर खान सक्छु होइन। अब भनौँ न साथीभाइ पाहुनाहरू आयो भने पनि चक्कसँग कसैको हात हेरेर बस्नु त पर्दैन, आफैले ड्याङडुङ ड्याङडुङ हो त्यही हो। यसरी नै चलिरहेको छ जिन्दगानी। ठिकै भयो होटलतिर काम गर्ने नि, त्यस अलिअलि अनुभव छ कसरी गर्ने हो के हो भनेर सिकिएको छ हरेक कुराहरू। मसिनो गरी काटौँ कि लामो लामो काटौँ? होइन, मसिनो गरी काटौँ। चक्क। यो चाहिँ मैले रेस्टुरेन्टमा बस्दाखेरि सिकेँ यार यसरी काट्नलाई चाहिँ। एकजना विक्रम दाई भन्ने हुनुहुन्छ क्या यता झापाको, झापाको होला यार त्यो दाई, त्यो दाइले सिकाउनु भएको थियो। यो यस्तो चाहिँ किमाको लागि काट्थ्यौँ क्या, चिकन किमा, बफ किमा, मोमोको लागि किमा मात्र भन्न आएँ। गोलभेडा चाहिँ पखालिसकेको छु नि, फेरि गोलभेडै पखाल्यो नि यसले त भन्नु होला। यो चाहिँ अलिक लामो लामो पातलो लामो लामो काट्नु चक्क। देखिरहनु भएको छ नि राम्रोसँग चक्क। आँसु आइहाल्छ प्याज काटेपछि फेरि। एउटा होटेल खोलेर बस्नु पर्छ जस्तो भनेको जताततै होटेलै होटेल होटेलै होटेल, नयाँ कुनै ठेलामा देख्यो होटेल, खानेकुरा जताततै हुन्छ है। गाह्रो छ यार नेपालमा। च्याक्क लगाएर कराई बसाउँ अनि चक्क यसमा यो सबै मिसाउँ। मसला चाहिँ यसमा अहिले नहालौँ किनकि अहिले पछि हालि नै हाल्छौँ क्यारे। अहिलेको लागि चाहिँ त्यो हालेर अन्डा मिसाउनु पऱ्यो। पिरो चाहिँ खासै खान सक्दिनँ यार म, एउटा काटेर हालौँ न त। खासै पिरो चाहिँ छैन यो खुर्सानी। हिजो चुस्सो हात काटेको थियो, पोलिरहेको छ यहाँ। मसिनो बनाइदिउँ न। ल हेल्पर चाहिन्छ भने कन्ट्याक्ट गर्नु है साथीहरू, कन्ट्याक्ट गर्नु। तर यो कटिङहरूको धेरै नै नाम हुँदो रहेछ यार, स्लाइस रे अनि कस्तो रे कस्तो कस्तो भन्ने नामहरू टन्नै आउँथ्यो यार, मैले बिर्सेको। यति गरेपछि यसो मिक्स गरौँ है त। टक्क पोख्लायो फेरि देखाउनुको चक्करमा। ल यसलाई साइडमा राखौँ। फेरि मलाई चाहिँ यो जङ्गल जिङ्गल लास्टै मनै पर्दैन क्या, सफा गरिहाल्नुपर्छ। जङ्गल जिङ्गल मन पर्दैन, टलक टिलिक गरेर बनाउन मन लाग्छ, टलक टिलिक गरेर टक्कसँग गाजङ गुजुङ मनै पर्दैन क्या। मेरो भाग्यमा रहेनौ तिमी, यो अब चाहिँ पाकेपछि भेट्छु है त। आजको भोजनालय हो कि खानेकुरा होइन, अन्डा चिउरा हो है फेरि आजको खाना। माकुडक्स बिहान बिहान खाना नखाएको त धेरै हो यार, बानी नै हटिसक्यो त्यो त। सो चकलाएर रेडी भइसकेको छ, यस्तो देखिरहेको छ है। अनि मिठो सिठो भन्ने कुरा चाहिँ अब मैले खाएर मात्रै थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन। तपाईँले ट्राई गर्नु। मलाई त बस पेट भरोस्, मुखमा हाल्न पाओस् भयो। मैले कसरी बनाएँ, प्याज मसिनो पारेँ, गोलभेडा मसिनो काटेँ, तेल हालेँ, त्यही हो। अन्डा प्याज गोलभेडा मिक्स गरेँ, मजाले फ्राई गरेँ, चिउरा हालेँ, नुन हालेँ, बेसार थोरै हालेँ, हल्का मिक्स मसला थोरै हालेँ, त्यति हो। त्यसरी भुटेर बनाओ, कुरा त्यही नै हो। अब चक्क लाएर खाइन्छ, त्यसपछि मन लाग्यो भने कामतिर निस्किन्छ यार। तर घाम चाहिँ अति नै लागिरहेको छ है। यो साथीहरू, टाइमको कुरा गर्नुपर्दा 12 बजेर पनि कति 10-15 मिनट गइसकेको छ। अनि यो 12 बजीको घाममा चाहिँ म गइरहेको छु, हिँडिरहेको छु चक्क लाएर। अनि कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ मैले स्कुलतिर जान लाग्यो, बहिनीको रिजल्ट हेर्न आउनु भनेको छ। अब आफन्त जान्छ अरे होइन, सो गएर हेरिदिनु पऱ्यो यार। तर मलाई हेर्न त आउँदैन कि, किनकि आफू पढाइ पनि छैन, त्यही भएर तै पनि त्यहीँ गएर सर म्याम मिसलाई गएर बुझ्छु, त्यही नै हो। अनि जेठानको छोराको पनि हेरिदिनु पर्ने छ। ल चल्दैछ है त, माको लास्ट घाम लागिरहेको छ यार। मलाई चाहिँ फेरि हिँड्न भनेपछि चाहिँ एकदम मन लाग्छ क्या, हिँड्दाखेरि पनि मजा आउँछ। अब फेरि के गर्नु त यो सहरमा यार, अब त्यो ठाउँमा गएर त्यो काम चाहिँ म हिँडेरै गएर भ्याइदिन्छु ल भनेर पनि नहुने क्या। त्यही भएर चाहिँ बाइकमा चढ्ने, यहाँ म चाहिँ अब त्यसो बानी नै हुँदो रहेछ। सो हिँड्नुपर्छ, आफ्नो लागि पनि हो, चक्क लगाएर होइन। अनि यो भोसिरीलाई चाहिँ के भन्छ नेपाली, मलाई भन्न आएन यार। फुल फुलिसकेको छ यार, सेतो सेतो। पोहोर त यहाँ चक्क लगाएर भिडियो सिडियो बनाएको थिएँ यार, यसपालि त बनाएन, अब अहिले यही भ्लग बनाइरहेको छु। अनि यताबाट भ्यू बवाल देखिरहेको छ यार, हेर्नु त। ओइ होइ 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 होइ, दामी। मस्त हिँड्दै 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 गइदिउँ न त। ल अब त पुग्न लागिसक्यो हौ। पहिला पहिला बिहानै उठेर खुब मर्निङ वाक सक जान्थेँ, अहिले त अल्छी भएको भनौँ कि के भएको के भएको के अब। अनि प्लस फेरि निन्द्रा नपुगेपछि यसरी डन्डीफोरहरू छ नि, डन्डीफोर आउने, अनि जिउ एकदम भारी हुने, टाउको भारी हुने टाइपको हुँदो रहेछ क्या। त्यही भएर चाहिँ खै के भन्नु अब, त्यस्तो खासै गइरहेको छैन मैले चाहिँ। तर त्यो कुरा चाहिँ कन्टिन्यू दियो भने आफ्नै लागि बवाल हो के हो, त्यही नै हो। धेरै कुरा बोल्नै आउँदैन यार मलाई, म चलिदिएको चक्क लगाएर। घाम चाहिँ डेन्जर लागिरहेको छ। आय हाय। यो ल साथीहरू, यहाँ स्कुलमा आइसकेको थिएँ कि, अनि टक्क स्कुलमा माथि आएको, यहाँबाट भ्यू चाहिँ जस बवाल देख्दो रहेछ यार, दामी देखिरहेको छ है। अझ यो साइडमा त झन् बवाल देखिरहेको छ। सो यता रिजल्ट चाहिँ अहिले सुनाउने कार्यक्रम चाहिँ भर्खर भर्खर भइरहेको रहेछ। आमा, यो भाइ बहिनीहरूलाई देख्दाखेरि पहिलाको याद आयो, तर पहिला स्कुल चाहिँ यस्तो थिएन यार। त्यो अहिले डेभलप त धेरै भयो, दामी देखिरहेको छ यहाँबाट। यो ल यार साथीहरू है, यस्तो विषयमा मलाई थाहा थिएन, यस्तो कुराहरू भर्खर भर्खर बुझ्दैछु कि। यो सिएनजी एनजी भन्नेहरू भर्खर थाहा भयो क्या। अब पढ्ने मान्छे त होइन कि, मैले पढेको मान्छे त होइन कि म। सी भनेको चाहिँ हल्का पास, के अरे पास भएको अरे, एनजी भनेको चाहिँ फेल हो अरे, सी प्लस भनेको चाहिँ अलिकति ठिक ठिकै हो अरे है। यस्तो कुरा चाहिँ अब भर्खर भर्खर बुझ्दैछु।
तर अलिकति तल आउने बेला चाहिँ भएछ दुईजनालाई, त्यही नै हो। लास्ट गर्मी यार, लास्ट गर्मी छ। चल्दिएको क्या। आमामामा साथीहरू, म त लास्टै पो सुतेछु त।
ल भ्याकुरी के बोलेको ल भने के बोलेको मैले, त्यस्तो यसो बोल्नै नहुने हो होइन। त्यो चाहिँ रमाइलो हो। म चाहिँ कस्तो थाकेछु भनेको निन्द्राले होइन, भुसुक्कै निदाएछु। अनि अहिले चाहिँ हामी सब ग्याङ चाहिँ यहाँ किचनमा है। आम्मा, यसको रिजल्ट पनि हेरिहाले भयो, यसको रिजल्ट पनि हेरिहाले भयो। यो डाम्रा त पढाइ छैन, यसको अब रिजल्टको के कुरा गर्ने हो र?
+2 पास गरे मान्छेको के को?
+2 रे। गफ हान्दो रहेछ दादाले पनि।
अनि सो हाम्रो सानो फ्यामिली यता काठमाडौँमा बसोबास, एकजना तलतिर बिजी हुनुहुन्छ, उहाँलाई चाहिँ नदेखाउँ होला, अलिअलि देखाएको छ भने ठिक छ। अनि यहाँ दाल बनाउन लागेको रे, कराई बसाइरहेछ, खाना पाकिसकेको छ। अनि म चाहिँ बाहिर गएर यसो भ्लग बनाउँछु नि त आज भनेको। निस्किँदा निस्कियो कि होइन, जस्तो बेलुका यता कतै गएर बनाउँछु भनेर सोचेको थिएँ, अब त्यस्तै त्यस्तै भयो साथीहरू। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हानौँ कि जस्तो लागिरहेछ। के के गरौँ, के गरौँ?
अब खाना खाएर सुतौँ।
आजको भ्लग ए हो।
मलाई के थाहा तपाईँले के भ्लग बनायो भनेर।
कुरो यो भ्लग यतै इन्ड हान्छु ल साथीहरू, अनि नेक्स्ट भ्लगमा भेटौँ। भोलि भेटौँ, भोलि, भोलि, भोलि। सो सी you tomorrow, बाटो घुमाएर यही हो म्याकुरी यो।